कुनै एक समयको कुरा हो। एक साधारण परिवारकी छोरी श्रेया ब्याचलर लेभलको पढाइसकेर अधिकृत बन्ने ठूलो सपना बोकेर परीक्षाको तयारी गर्दै थिइन्। विगत एक वर्षदेखि उनले बिहानदेखि रातिसम्म किताबसँगै आफ्नो संसार बिताइरहेकी थिइन्। उनका साथीहरू फिल्म हेर्दै घुम्दै रमाइलो गरिरहेका थिए, तर उनी भने कोठामा बसेर निरन्तर तयारी गरि नै रहेकी थिइन्, केवल एक लक्ष्यका लागि, अधिकृतमा नाम निकाल्नको लागि। उनको परीक्षा पनि भयो, आफ्नो तर्फबाट कुनै पनि कमी छोडिनन्, तर परीक्षाको नतिजा पनि आयो। तर दुर्भाग्यवश उनले परीक्षामा आफ्नो नाम निकाल्न भने असफल भइन्। त्यसपछि श्रेया स्तब्ध भइन्। त्यो असफलताले उनलाई गहिरो चोट पुर्यायो। उनी भित्रभित्रै टुटिन थालिन्, सधैँ दुखी र निराश रहन थालिन्। उनी आफ्नो कोठामा रोइरहेकी हुन्थिन्, खाना पनि खाँदिनथिन्, कसैसँग पनि कुराकानी नै गर्दैनथिन्। उनको आत्मबल पनि टुट्दै गएको थियो। छोरीको यस्तो अवस्था देखेर उनका बुवा निकै चिन्तित भए। छोरीको सपना भत्किएको हो, तर जीवन त सपनाको मात्र होइन, सङ्कल्प र सोचको पनि खेल हो। एक दिन उनले छोरीलाई किचनमा बोलाएर भने, छोरी तिमी मसँग एकछिन किचनमा आऊ त, म तिमीलाई केही देखाउन चाहन्छु। श्रेयाले चुपचाप लागेर बुवाको कुरा सुनेर किचनमा पुगिन्। किचनमा बुवाले पहिले नै तीनवटा भाँडोमा पानी राखेर ग्यासमा तताइरहेका थिए। उनले पहिलो भाँडोमा आलु, दोस्रोमा काँचो अन्डा र तेस्रोमा कफीको दाना हालिदिएका थिए अनि तीनवटै भाँडोको पानीलाई उम्लिन दिइरहेका थिए। यो सबै देखेर छोरी अचम्ममा परिन्। बुवा, तपाईँले यो के गर्नुभएको? बुवाले भने, अझै केही समय कुर्नुपर्छ यसको लागि, अनि मात्र तिमीलाई सबै थाहा हुनेछ। 10-15 मिनटसम्म ती तीन भाँडाहरू उम्लिए। त्यसपछि क्रमशः पहिलो भाँडोबाट उम्लिएको आलु निकालेर प्लेटमा राखे, दोस्रो भाँडोबाट अन्डा निकालेर छोरीलाई देखाएर तेस्रो भाँडोबाट कफी छानेर सुगन्धित कपमा हाले। अब तीनवटै कुरा श्रेयाको अगाडि थिए। बुवाले सोधे, छोरी तिमीले के देख्यौ? छोरीले केही झर्किएर भने, यसमा के देख्नु, एउटा प्लेटमा आलु र अर्कोमा अन्डा अनि कपमा कफी छ। बुवाले मुस्कुराउँदै भने, अब तिमी आफै महसुस गर, त्यो आलु छोएर हेर। छोरीले भने, यो आलु त गाला जत्तिकै नरम भइसकेछ। बुवाले फेरि भने, अब अन्डा फुटाएर हेर। छोरीले अलिक उत्साहित हुँदै अन्डा फुटाइन्। त्यो अन्डा पहिले झोलिलो थियो भने अब त बलियो भइसकेको थियो। अब यो कफीको बास्ना लिएर खाएर त हेर। त्यसपछि कफीको सुवासले श्रेयाको मुहारमा मुस्कान आयो, मिठा सुगन्ध अनि ऊर्जाले भरिएको स्वाद। त्यसपछि बुवाले गहिरो स्वरमा भने, छोरी यी तीनवटै कुरा एउटै अवस्थामा राखिएको थियो, उम्लिदो पानीमा, तर तिनको प्रतिक्रिया फरक भयो। आलु पहिले कडा थियो तर तातो पानीमा नरम कोमल भयो र कमजोर बन्यो। अन्डा पहिले भित्रैदेखि कमजोर थियो तर तातो पानीमा कडा बलियो बन्यो। कफी चाहिँ यस्तो थियो जसले परिस्थितिलाई परिवर्तन गरिदियो, जसले आफू त परिवर्तन भएन तर उसले वरपरको पानीको स्वाद नै परिवर्तन गरिदियो। जीवन पनि यस्तै हो छोरी, परिस्थिति सबैको जीवनमा आउँछ। कसैको लागि परीक्षा, कसैको लागि धोका, कसैको लागि अभाव, तर ती चुनौतीहरूमा तिमी कस्तो प्रतिक्रिया दिन्छौ त्यसले तिमी कस्तो मान्छे बन्ने भन्ने निर्णय गर्छ। अब तिमी मलाई भन, तिमी आलु बन्ने कसैको कुरा सुनेर या असफलताबाट भित्रैबाट टुटिने कि तिमी अन्डा बन्ने साँच्चै असफलतापछि वा दुःख पाएपछि अझै बलियो बन्छौ, वा तिमी कफी बन्ने जसले आफू मात्र परिवर्तन हुँदैन, वरपरको संसारलाई पनि उज्यालो बनाइदिन्छ। यति सुनेपछि श्रेया गहिरो सोचमा डुबिन्, आँखाभरि आँसु पारिन्, तर यो पटक निराशाको होइन, जागृतिको आँसु थियो। उनले अब बुझिन्, असफलता अन्त्य होइन, अर्को नयाँ सुरुवात हो। हाम्रो जिन्दगी कहिल्यै पनि सिधा र सजिलो हुँदैन। यहाँ कहिलेकाहीँ तिमीले निकै मेहनत गर्दा पनि परिणाम तिमीले सोचे जस्तो हुँदैन, तर त्यो नै तिम्रो शक्ति नाप्ने समय हो। आलु जस्तो बन्नु भनेको बाहिरबाट बलियो देखिनु तर भित्रबाट कमजोर हुनु हो। अन्डा बन्नु भनेको भित्रबाट बिस्तारै बलियो बन्नु हो र कठिनाइलाई आफ्नो गुरु बनाउन सिक्नु हो। तर कफी बन्नु भनेको परिस्थिति जस्तो भए पनि आफ्नो सुगन्ध, मिठास र शक्ति फैलाएर संसार नै उज्यालो बनाउनु हो। जीवनमा आउने कठिनाइहरू स्थायी हुँदैनन्, तर तिनीहरूको असरमा हामी कस्तो प्रतिक्रिया दिन्छौँ त्यसैले हाम्रो चरित्र निर्माण हुन्छ। तपाईँ कमजोर भएर गुम्सिन सक्नुहुन्छ, बलियो भएर सामना गर्न सक्नुहुन्छ, या परिस्थितिलाई नै परिवर्तन गरेर उदाहरणीय बन्न सक्नुहुन्छ। अब निर्णय तपाईँमाथि छ। अब तपाईँ भन्नुहोस्, तपाईँ आलु बन्नुहुन्छ, अन्डा बन्नुहुन्छ या कफी बन्नुहुन्छ? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।